नमस्कार दर्शकबिन, कार्यक्रम विशेष प्रहरमा यहाँहरूलाई न्यानो स्वागत। दर्शकबिन, गत हप्ताहरूमा चाहिँ यसपालि पनि केही नयाँ विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु म मुस्कान खेसाङ। हो दर्शकबिन, हामीले यस कार्यक्रम मार्फत तपाईहरूकै खुसी, तपाईहरूकै पीर मर्कानी संरक्षणको अभावमा विलुप्तिको सङ्घारसम्म पुगेका कतिपय विषयवस्तुलाई साझा गर्ने गर्दछौँ। यसै क्रममा आज पनि यहाँहरू सामु केही विषयवस्तुहरू लिएर आइसकेको छु। दर्शकबिन, तपाईहरूलाई थाहा भएकै कुरा हो, विश्वको कुनै पनि ठाउँमा गए पनि नेपाली भाषी गोर्खाहरूलाई भेट्ने गरिन्छ। तर विश्वभरि छरिएर बसोबास गरे तापनि नेपाली भाषी समुदायले आफ्नो संस्कृति, परम्परा अनि पुर्ख्यौली पेसालाई संरक्षण गरेर बसेका हुन्छन्। हो, कार्यक्रमको प्रथम चरणमा प्रस्तुत गर्न गइरहेछु भारतको पूर्वोत्तर राज्य मणिपुरको काङपोक्पी जिल्ला अन्तर्गत थालडाँडा गाउँमा बसोबास गर्दै आइरहेका रिखीराम थापाले कसरी आफ्नो पुर्ख्यौली पेसालाई जगेरा गरेर राखेका छन्। रिखीरामले धान पेल्ने मसिन नहुँदा अनि आफूले दैनिक कार्य गर्नुपर्ने हुँदा पानीलाई प्रयोगमा ल्याएर जीवनयापन गरिरहेका छन्। पानी कम्ती भएकोले एक दिन एक रातमा एक टिन आधा धान कुटेर सक्ने उक्त ढिकी गाउँमा रिखीरामले तयार पारेपछि अन्यले पनि तिनको कार्यलाई अनुसरण गर्ने बताएका छन्। रिखीराम एकतर्फी काममा मात्र व्यस्त नरहेर तिनले आरा काटेर पनि आफ्नो जीवनयापन गरिरहेका छन्। तिनको घरमा पुगेर हेर्दा मौरी पुत्काहरूको लस्कर लागेको देखिन्छ। यसरी तिनी कतिको परिश्रमी छन् भन्ने कुरा तिनको घरमा झुन्डेको मकैको झुत्ताहरू, आँगनमा तोरीको कुन्युहरू देख्दा प्रष्ट हुन्छ।
यो अब मेसिनको भन्दा अब यसले हामीलाई अब सुविधा देखेर बोक्न पनि टाढा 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 लान पनि साह्रो हुँदा यो अब सिकेर देखेर अब बनाएको।
तपाईँले यसलाई अच्छा, यसमा पहिला पिताजीहरूले पनि यसलाई गर्नुभएको थियो तपाईँको?
अन्त अन्त कहीँ देखेर पनि बनाएको।
अच्छा, अन्त तपाईँले यसलाई अपनाउनु भयो।
बनाएको।
कति खर्च लाग्यो तपाईँको यो बनाउनु?
खर्च त यसमा 2-4 हजार, 5,000 जस्तो लाग्यो।
धेरै लागेन।
धेरै लागेन, टिन।
दिनमा कति धान कुट्नुहुन्छ यसले?
एक दिन र एक रातमा एक टिनबाट ज्यादा जस्तो कुट्छ।
एक दिन र एक रात पुरै लाग्छ? उसले आफै कुटिबस्छ?
पुरै लाग्छ। अलिक पानी अलिक सानो भएको कारणले गर्दा अलिक कम्ती कुट्छ, पानी ज्यादा हुँदा त अलिक दिनमा एक टिन, रातमा एक टिन कुट्छ।
पानी बेसी हुनु भने यसले छिटो छिटो कुट्छ?
छिटो छिटो।
अच्छा, छिटो छिटो कुट्छ है। अच्छा, यसलाई यति राम्रोसँगले बचाएर राख्नु भएको रहेछ। यो हाम्रो एउटा संस्कृति हो नेपाली परम्पराको, यसलाई तपाईँले बचाएर राख्नु भएको छ। त यसमा तपाईँले चाहिँ आफ्नो काम निकाल्नलाई, धान कुट्नलाई र त्यो मेसिन जानु टाढोको लागि मात्रै राख्नुभयो कि हाम्रो संस्कृति पनि बचाउनुपर्छ?
संस्कृति बचाउनु भनेर अब त्यसको लागि।
संस्कृतिलाई पनि ध्यान दिनुभयो। अच्छा, अति राम्रो कला रहेछ तपाईँको बिचमा। र यसमा तपाईँले जुन गर्नुभयो, अरूले पनि यस्ता केही अप्नाएका छन् यहाँ?
बनाउन अब यहाँ यो देखेर सबैले अब भन्ने बनाउँ भनेर।
तपाईँलाई भन्ने छन्? अच्छा, अरूले भन्दाखेरि चाहिँ तपाईँ कतिमा बनाइदिनुहुन्छ?
अब पुरै ठेक्का त बनाउन अब अलिक ज्यादै लाग्छ र पनि अब गाउँठाउँ भनेर हेरफेर गरेर अब उनीहरू पनि लागेर हेरेर बनाउनु पर्यो, सिकेर सिकाएर।
गाउँठाउँ भनेर हेर्नुहुन्छ? सिकाएर तपाईँ पनि लागेर जस्तै तपाईँ सहयोग गर्नुहुन्छ, त्यसमा कुनै राशि लिनुहुन्न?
सहयोग। अब अलिकति हाजिरा त्यही अनुसारले।
अलिअलि दुःख सास्ती। तपाईँको हाजिरा चाहिँ दिनको?
दिनको यहाँ गाउँठाउँको 200-300 रुपियाँ त भन्नु पर्यो।
दर्शकबिन, रिखीराम थापाले यसरी पानीले चल्ने ढिकी तयार पारेपछि क्षेत्रभरिका मानिसहरूलाई धान कुट्न सजिलो भएको छ। रिखीराम थापाले पानीले चल्ने काठको ढिकी बनाएर मात्र आफ्नो जीवन चलाइरहेका छन् भन्ने सोच्नुहुन्छ भने त्यो पक्का पनि होइन। हो दर्शकबिन, रिखीराम थापाले ढिकीबाट भएको आयले मात्र जीवन चलाउँदैनन्। तिनमा आराले काठ काट्ने सिप पनि छ। तिनले आफ्नो परिवार धान्नका लागि जङ्गलमा आराले काठ पनि काट्ने गर्दछन्। मणिपुरका विभिन्न क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको गाउँहरूमा एउटा पुरानो गाउँ हो थालडाँडा। पहिला सेनापति जिल्ला अन्तर्गत पर्ने उक्त गाउँ हालैमा काङपोक्पी जिल्लाभित्र पर्दछ। यस गाउँलाई अधिक जस्तो मानिसहरूले इराङ भनेर बुझ्ने गर्दछन्। यस गाउँमा आजसम्म पनि यातायातको असुविधा खट्केको स्थानीयहरूको गुनासो रहेको छ। यस्तो परिस्थितिमा पनि उक्त गाउँका मानिसहरूले कहिले हरेस खाएनन्। परिश्रमी भएको कारण तिनीहरूले आफ्नै बलबुतामा बाँच्न सिकिसकेका छन्। यसैको ज्वलन्त उदाहरण बनी रिखीराम थापा उभिएका छन्।
तिनले खोलाको पानीले ढिकी तयार पारेर धान कुट्ने पुर्ख्यौली पेसालाई जगेरा गरेर राखेका छन् भने परिवार धान्नका लागि जङ्गलमा आरा पनि काट्ने गर्दछन्। रेखीराम थापालाई यसरी आराले काठ काट्ने काम गर्दा के वन विभागले कुनै कारवाही गर्दैनन् भन्ने प्रश्न गर्दा तिनले आफूले वन विभागको अधीनमा नरहेको अनि आफ्नै बारीतिर रहेको काठहरू मात्र काट्ने गरेको बताए।
धेरै राम्रो लाग्यो। र तपाईँले अहिले तपाईँको अर्को कला पनि देख्छौँ कि हामीले आजसम्म अहिलेको जेनेरेसनले त्यो देख्न छोडेका छन् कि आरा काट्ने। तपाईँले अहिले भर्खर आरा काटेको पनि मैले देखेँ। यो आरा काटेको चाहिँ तपाईँहरूलाई आफ्नोको लागि हुन्छ कि यो बिक्री गर्नको लागि, के को लागि?
यो आफ्नै लागि।
आफ्नै लागि। अच्छा, यो काठ चाहिँ के काठ काट्दै हुनुहुन्छ?
यो काठ ओखर।
अच्छा, अब यसरी काठहरू काटिरहनु भएको छ एकदम खुल्ला रूपमा, तपाईँहरूलाई फोरेस्टको केही यस्तो लाग्दैन नि?
फोरेस्टको माथिको लाग्छ, अब आफ्नो बगानको लाग्छ।
आफ्नो बगानको लाग्दैन। अच्छा, आफ्नो बगानको काट्ने हुनुहुन्छ।
आफ्नो बगानको
अच्छा, बाहिरको काट्यो भने चाहिँ फोरेस्टको लाग्छ है।
लाग्छ।
अच्छा, धेरै खुसी लाग्यो। तपाईँको यो कलालाई हामी विश्वभरि छरिएका हाम्रो गोर्खाली समुदायमा हाम्रो एबिएन टिभीको मार्फत पुऱ्याउनेछौँ।
यसरी नेपाली समुदाय अल्पसङ्ख्यकको रूपमा रहेको राज्य मणिपुरमा पनि नेपाली समुदायले आफ्नो पुर्खाले गर्दै आएको पेसालाई अँगालेर राखेका छन्। तर राज्यको काङपोक्पी जिल्ला अन्तर्गत दुर्गम क्षेत्रमा रहेको थालडाँडामा अहिलेसम्म न त कुनै पक्का सडकको व्यवस्था छ न त बिजुली बत्तीको। सामाजिक सञ्जालले राज गरिरहेको यो युगमा पनि थालडाँडावासी भने हालसम्म बिजुली बत्तीको प्रकाशबाट पनि वञ्चित भएर बाँच्न परिरहेछ। अबको पालोमा यही सन्दर्भमा हाम्रो संवाददाता राहुल राईले स्थानीयहरूसँग गरेको केही भलाकुसारी प्रस्तुत गर्न गइरहेछु।
प्रिय दर्शकवृन्द, सबैलाई नमस्कार छ। अहिले हामी यस्तो ठाउँमा छौँ जो एउटा इराङको मुकुई थालडाँडा भनेर जानिन्छ। यो मणिपुरको एउटा दुर्गम क्षेत्र हो जहाँ तपाईँहरूले देखिरहनु भएको छ गाडीको रस्ताहरू एकदमै यहाँनिर कच्ची रस्ता छ। यहाँ गाडीको धेरै असुविधा छ, यातायातको धेरै असुविधा छ र यस्तो ठाउँ छ यहाँ हाम्रा नेपालीहरू पुर्खौँदेखि बसेर आएर यो जङ्गलहरू फाँडेर यहाँनिर गरी खाइरहेकाहरू धेरै दुःखहरू झेलेर बसिरहेकाहरू छन्। आज यहाँका तीन युवाहरूसँग, यहाँका तीन सर्जकहरूसँग हामी तपाईँहरूसँग कुरा गर्नेछौँ र उहाँहरूसँग केही कुराकानी भलाकुसारी गर्नेछौँ र उहाँहरूसँग हामी एकछिन कुराकानी गर्नेछौँ। तपाईँहरूको नाम?
मेरो नाम अरुण राई।
अरुण राई, टिलाम नेपाली, राज राई।
मेरो डिलीराम नेउपाने। राज राई हो।
हजुरहरू यहीँबाट हुनुहुन्छ?
यहीँबाट।
तपाईँहरू यहीँ जन्मिनु भएको?
यहीँ जन्मेको।
अच्छा, तपाईँहरू यही बस्तीमा जन्मिनु भयो है। अहिले तपाईँहरूलाई यहाँनिर असुविधा धेरै हामीले देख्दछौँ। तपाईँहरूलाई असुविधा के के छ? गाडीको पनि छ होला,
रस्ताको सबैभन्दा अनि गाडीको।
ठुलो छ। अच्छा, यहाँनिर के के सरकारबाट के के सुविधा पाउँछन्?
खोइ अहिलेसम्म त त्यति राम्रो सुविधा पाइएको छैन।
पाएको छैन, सरकारले त्यस्तो कुनै हेरेको छैनन्।
छैन।
यो बाटो जुन प्रकार कच्ची रस्ताले हामीले देखिरहेको छौँ, यो बाटोमा पनि गाडीहरू आउने भनेर हामी सुन्दैछौँ कि कम्ती मात्रामा गाडीहरू कुद्छन् भनेर सुन्छौँ हामी। त्यो गाडीमा चाहिँ कस्तो छ सुविधाहरू?
गाडीमा त अब त्यति साह्रो सुविधा पनि छैन।
सुविधा छैन।
रस्ता खराब भएकोले गर्दाखेरि।
अच्छा, त्यो गाडीहरू चाहिँ कति भयो अहिले यहाँनिर त्यो हिँड्नु थालेका?
अहिले 1 साल 2 साल भयो होला।
एक साल जस्तो भयो।
1 साल 2 साल भयो। त पहिला भन्दाखेरि धेरै तपाईँहरूलाई सुविधा भएको छ त्यो गाडीले गर्दाखेरि के कसो छ?
गाडीले गर्दा पहिलाभन्दा त अलिक सुविधै छ र पनि रस्ताले गर्दा चाहिँ असुविधा हो।
असुविधा छ। तपाईँहरूले नि सरकारसँग या तपाईँको कुनै गाउँपालिका या कुनै पनि एउटा वार्ड सदस्य कोही पञ्चायतमा या त एमडिसी काउन्सिलहरूमा पनि केही तपाईँहरूले दरखास्त दिनुभएको छैन कि हामीलाई धेरै कुरा असुविधा छ भन्ने कुरा?
छैन, गर्न त गरियो तर उता उतै खाइसक्यो भन्ने खालको कुरा गर्छन् अब।
छैन। अच्छा, नेताहरू अग्रज पङ्क्तिहरूले उता उता खाइदिन्छन्, तपाईँहरूसम्म आइपुग्दैन।
नेताहरू आइपुग्दैन।
अच्छा, रस्ता पनि छ, त्यहाँदेखि लिएर यहाँनिर लाइटहरूको कस्तो छ परिबन्धहरू?
लाइटको पनि खोइ आयो चाहिँ भन्छन् तर हामीहरूकोतिर चाहिँ आइपुगिसकेको छैन राम्रो।
आइपुगेको छैन है। अच्छा, तर त्यसले गर्दाखेरि धेरै तपाईँहरूलाई दुःख छ।
धेरै दुःख छ।
अनि तपाईँहरूले अब यस्तो ठाउँमा बसेर पनि जीवन धान गरिरहनु भएको छ र तपाईँहरूलाई लाग्दैन कि यो ठाउँलाई हामी त्याग्नुपर्छ, अरू ठाउँ जानुपर्छ या सुविधा खोज्दै भन्ने त्यस्तो केही लाग्दैन?
खोइ अब लाग्न त लाग्छ नि, लागेर पनि के गर्नु र अब।
यहाँ बस्नुपर्ने मजबुरी छ, मजबुरी छ है।
मजबुरी छ, उपाय छैन।
परिवारहरू पहिलादेखि बसेर आए, तपाईँको बाजे बोजूहरू पनि यहीँ बस्नुभयो पहिलादेखि।
यहीँ बस्नुभएको, यहीँ बसीवरी पनि खसिसक्नु भयो।
अच्छा, त्यसले गर्दाखेरि तपाईँहरू यो आफ्नो थाँत थलो, आफ्नो जन्मथलो छोड्न सक्नु भएको छैन है।
हजुर हजुर।
गर्दाखेरि पनि त तपाईँहरू मेन तपाईँहरूको उब्जनी, तपाईँहरूको इन्कम चाहिँ के छ यहाँनिर?
इन्कम त केही न केही नि, खायो बस्यो, खेतीपाती यही खेतीपाती अब चल्नु पर्यो नि, अब नचल्दा पनि भएन।
खेतीपाती, खेतीबाटै गर्नुहुन्छ, गुजारा चल्छ? अच्छा, मेन खेती चाहिँ के गर्नुहुन्छ? धान?
धान खेती।
धान खेती त अन्य खेतीहरू पनि हुन्छ?
अन्य खेती त त्यति छैन।
त्यति छैन, धान खेतीले गुजारा चलिरहेको छ।
गुजारा।
अझ यहाँबाट केही तपाईँहरूले लगेर बजार लगेर, अब त गाडी पनि आइरहेको छ, केही चिजहरू लगेर बिक्री गरेर त्यसको पैसाहरू कमाउन सक्ने त्यस्तो केही छ तपाईँहरूसँग?
छैन नि।
केही छैन?
छैन।
एकदमै नाजुक छ।
नाजुक छ।
अच्छा, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूले दर्शकवृन्दहरूले सुनिहाल्नुभयो उहाँको कुरा र उहाँ भाइहरूले भनिसक्नु भएको छ कि यस्तो ठाउँ, यस्तो दुर्गम क्षेत्रमा बसेर पनि जीवनधारण गरिरहेका छन् हाम्रो नेपालीहरू। यो मणिपुरको एउटा दुर्गम क्षेत्र हो र एउटा दुःखदायी आफ्नो जीवन धारण गरिरहेका उहाँहरूले आफ्नो दुःखहरू तपाईँहरू समक्ष राखिसक्नु भएको छ र आशा छ उहाँहरूले छिटै नै सरकारबाट धेरै सुविधाहरू पाउन्। अनि हामी तपाईँहरूसँग समक्ष राख्दै अहिले उहाँहरूसँग बिदा लिन चाहन्छौँ र मलाई अहिले सहयोग गर्नुहुने क्यामेराम्यान बहिनी, उहाँको साथमा म राहुल राई बोगीको एबिएन टिभी युको आवाज।
मणिपुर राज्यको काङपोक्पी जिल्ला अन्तर्गत थालडाँडामा बसोबास गर्ने नेपाली समुदायले यसरी कष्टदायी जीवन व्यतीत गरिरहेछन्, तर यिनीहरूको गुहार कसले सुन्ने? यद्यपि यो रिपोर्ट हेरेपछि पक्का पनि थालडाँडावासीको समस्याको समाधान गर्नका लागि नेपाली समुदायका केही सचेत व्यक्तिहरू साथै सम्बन्धित विभाग पनि अघि आउँछन् भन्ने आशा साँचेका छौँ। यसको साथै थालडाँडावासीको घैँटोमा चाँडै न्यानो घाम लागोस् भन्ने कामना गर्दै अहिलेको लागि पनि एउटा छोटो विश्रामको अनुमति लिन चाहन्छु।